नमस्कार साथीहरू। एउटा भिडियो अहिले जानकारीमा आयो। म त्यस्तरी टिकटक या फेसबुक अरू अरू अन्त गएर मैले हेर्ने मेरो बानी छैन, त्यस्तरी म हेर्दिनँ। मैले धेरैपल्ट भनेको छु, मैले हेर्ने भनेको हर्क साम्पाङजीको मात्रै नै हो। अनि त्यो भएको हुनाले अरू कतैबाट एउटा त्यो सुनिता खड्का नाम गरेकी एकजना केटी हो कि महिला हो, उहाँले हर्कजीलाई तथा नाम भनेको, मारिदिन्छु भनेको, एकदम धम्की दिएको त्यो मैले भिडियो हेरेँ। टिकटकमा सायद उहाँले गरेको छ, त्यो मलाई आयो। अनि त्यसपछि लगत्तै मलाई अब यहाँ हर्कजीको पनि मैले हेर्दै जाँदाखेरि उहाँको त्यो खातामा हर्कजीको 1.3 मिलियन भएको त्यहाँ पनि उहाँले पनि पक्कै पनि कहीँबाट पाउनुभयो। अनि उहाँले त्यसलाई त्यहाँ पोस्ट गर्नुभएको छ र उहाँले सरकारलाई ल यो के हो, यसको उपचार हुनु पर्यो, अब हामीहरूको रक्षा हुनु पर्यो, सुरक्षा हुनु पर्यो भन्ने किसिमको उहाँले त्यहाँ स्ट्याटस लेख्नुभएको छ। साइबर पुलिसलाई पनि उहाँले त्यहाँ लेख्नुभएको छ, जानकारी दिनुभएको छ यस्तो भएछ भनेर। अब सबैभन्दा पहिला त म के छ भने सुनिता खड्कालाई केही भन्न चाहन्छु, यदि मेरो भिडियो उहाँबाट पुग्छ भने, र साथैमा सरकारलाई पनि। सुनिता खड्का हेर्नुहोस्, तपाईँ पनि कसैको दिदी या बहिनी हो, कसैको सानी आमा होला, कसैको चाहिँ माइजू होला, कसैको आन्टी होला, कसैको चाहिँ प्रेमिका होला, विवाहित हुनुहुन्छ भने कसैको तपाईँ श्रीमती होला। तपाईँले यस्तो उच्छृङ्खल किसिमको यस्तो भिडियो हाल्नुभयो र यसो यताउति मैले प्रतिक्रियाहरू पढेको आधारमा म के बुझ्दैछु भने तपाईँ बेङ्गलोर, उता बेङ्गलोर कतै इन्डियातिर बस्नुहुन्छ होइन, तपाईँलाई लाग्यो होला त्यहाँ बस्नुभएको छ, जे पनि बोल्न सक्नुहुन्छ भन्ने लागेको होला, तर त्यो केही समयलाई मात्रै हो लाग्ने होइन। तर जब कानुनको पन्जा अगाडि बढ्न थाल्छ, मान्छे कहीँ पनि बसेर त्यो उम्किन सक्दैन। अनि तपाईँले त्यो भिडियो हालिसकेपछि तपाईँको बोलीमा समर्थन गर्ने मान्छे त मात्रै दुनियाँमा छैनन्, त्यसको विरोध गर्ने पनि प्रशस्तै छन्, धेरै छन्। म जस्ता व्यक्ति पनि छु, म पनि जस्तो यो भिडियो बनाउँदैछु, तर हामी जस्तो व्यक्तिहरू जे पाए त्यही बोल्दैनौँ, कम्तीमा म चाहिँ बोल्दिनँ। अनि तपाईँले त्यो बोलेको बोलीमा मैले थुप्रै प्रतिक्रिया पढेँ, कसैले रन्डी भनेका छन्, कसैले राणी भनेका छन्, कसैले वेश्या भनेका छन्, कसैले भालु भनेका छन्, कसैले फलानीको अङ्गमा यस्तो गरिदिने भनेका छन्। जे पाए त्यही थुप्रैले तपाईँका विरोधीहरू, हर्क साम्पाङजीका कति समर्थकहरू होइन, उहाँहरू पनि त्यस्तो बोली त बोल्न सक्नुहुन्छ, चाहने भने मै पनि बोल्न सक्छु होइन। त्यो लेखेको मैले पढेँ होइन, बडा बडा एकदम नराम्रो लाग्यो कि मलाई, वास्तवमा तपाईँप्रति पनि बडा नराम्रो लागेर आयो। तपाईँ त्यही सब सुन्न, त्यही सब पढ्नको लागि यो सब गर्नुहुन्छ र तपाईँले त्यो बनाएको भिडियो तपाईँले मात्र त हेर्नुहुन्न, तपाईँका प्रशंसकहरूले मात्र त पक्कै पनि हेर्दैनन्। तपाईँका छरछिमेका आमा बुवा, नातागोता, दिदीबहिनी, दाजुभाइहरूले अरूले पनि हेर्दा हुन् र उनीहरूले जब तपाईँलाई गाली गरेको त्यहाँ पढ्छन्, कस्तो लाग्दो उनीहरूलाई, कस्तो अपमानित भएको उहाँहरूले महसुस गर्नुहुन्छ होला कि। तपाईँलाई उहाँहरूको पनि अलिकति पनि एकरति पनि एउटा इज्जतको तपाईँलाई ख्याल भएन, उहाँको सम्मानको तपाईँहरूलाई ख्याल भएन, त्यस्तो अभद्र किसिमले तपाईँले आफ्नो बोली बोल्ने हो। र तपाईँले भन्नुभयो हर्कले जे पाए त्यही बोल्नुहुन्छ, यस्तो उस्तो, यसलाई यो गर्नु ऊ गर्नु, यसलाई म मारिदिन्छु यो गर्छु भनेर सरकार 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 भनेर भन्नुभयो। सरकार भन्नाले अहिलेको नेपाल सरकार जसको चाहिँ प्रधानमन्त्री बालेनजी हुनुहुन्छ, उहाँलाई तपाईँले भन्न खोज्नुभएको। अनि के त्यसरी भन्दैमा सरकारले त्यो गरिहाल्नु पर्ने हो भने त्यसो भए त भोलि बालेनजीको विरोधमा कसैले केही भन्लान्, त किन बोल्दिनुहोस्, बोल्दै बोल्दिनुहोस्, पटक्कै बोल्दिनुहोस्, जेनजी आन्दोलनमा पनि आइनुहोस्, एउटा सहानुभूति पनि प्रकट गरिनुहोस्, यत्रो मानिसहरूले ज्यान गुमाए, अब अहिले प्रधानमन्त्री भइस्, एउटा चाहिँ सदनको बैठक पनि बोलाएको छैनस्, कोठे बैठक गरिरहेको छस् भन्ने कुराको आधारमा बालेनजीलाई पनि अरू कसैले त्यसै गरी बोलिदिन सक्छ होइन, बोलिदिन सक्छ। अनि त्यस अवस्थामा त त्यसलाई पनि कारवाही गर्नु पर्यो होइन र, त्यसलाई पनि एकदमै कारवाही त गर्नु पर्यो। भनेपछि के यो त मार, के मतलब उसले उसलाई हान्ने, उसले उसलाई हान्ने, उसले उसलाई मार्ने, उसले उसलाई मार्ने, त्यही नै खेल खेल्न आँटेको त हामीहरूले, त्यही नै खेल खेल्न आँटेको। अनि तपाईँले भन्यो तपाईँले नगर्ने म आएर गरिदिन्छु, मै गरिदिन्छु भनेर भन्ने हुन्छ। तपाईँले के सम्झिनुहुन्छ आफूलाई? तपाईँ मात्रै दुनियाँको सर्वशक्तिशाली व्यक्ति हो, तपाईँभन्दा शक्तिशाली, तपाईँभन्दा बेसी पहुँच भएको, तपाईँभन्दा बुद्धि विवेक नभएको व्यक्ति संसारमा कोही पनि छैन। तपाईँ सर्वे सर्वा नै हो त वास्तवमै, अन्तिम व्यक्ति जसले जे पनि गर्न सक्छ। त तपाईँले गर्न सक्नुहुन्छ भने अरूले पनि त गर्न सक्छ होइन र? थुप्रै छन् दुनियाँमा।
होइन? तपाईँले अब यता आएर कसैलाई गर्नु होला, मानिलिउँ हर्कजीलाई तपाईँले गर्नु होला, होइन? तपाईँलाई अरू कसैलाई गर्लान्, तपाईँले नगरे तपाईँको दाजुभाइलाई गर्लान्, यसैको बहिनी हो, यसैको दिदी हो भनेर, यसैको छोरी हो भने तपाईँको आमा बाउलाई गर्लान्, होइन? यसैको भान्जी हो, यसैको भतिजी हो भने तपाईँको मामाहरूलाई, तपाईँको चाहिँ काका काकीहरूलाई गर्लान्। तपाईँ त्यो गर्न खोज्नुभएको के भनेको तपाईँले? त्यस्तो उच्छृङ्खलपना पनि कहीँ हुन्छ? र हर्कजीले जे बोल्नुभयो, जस्तो बोल्नुभयो, तपाईँलाई नाम तोकेर त भनेको छैन। आफ्नो असन्तुष्टि उहाँले व्यक्त गर्दै हुनुहुन्छ एउटा प्रतिपक्ष भएको नाताले। प्रतिपक्षको काम जहिले पनि त्यस्तै हुन्छ। प्रतिपक्षले कुनै कुरा यदि नराम्रो देखिरहेको छ भने यो कुरा नराम्रो भयो भनेर उसले भन्छ। हुनसक्छ ऊ गल्ती होला, हुनसक्छ प्रतिपक्षले उठाएको कुनै पनि कुरा ऊ आफू स्वयंमा गल्ती हुनसक्छ होला, होइन? तर उसले त त्यो देखो उसले उठाइरहेको छ त यदि उसको कुरा गल्ती हो भने तेरो यो कारणले तेरो कुरा गल्ती हो भनेर उसलाई सही ढङ्गले तरिकाले उसलाई भन्न सकिन्छ। र त्यसैको लागि त सदनमा हामीले पठाएको, बालेनजीलाई पनि त्यसै कारणले पठाएको, रविजीलाई पनि त्यसै कारणले पठाएको, हर्कजीलाई पनि त्यसै कारणले हामीले सदनमा पठाएको, हाम्रो कुरा त्यहाँ राखियोस् भन्नको लागि हामीले पठाएको हो, होइन? हाम्रो कुरा राख्नुलाई हामीले त्यहाँ पठाएको हो, ताकि हामीले ठाउँ ठाउँमा गएर बोल्नु नपरोस्। कति बोल्दै हिँड्ने, कहाँ कहाँ बोल्दै हिँड्ने, हामीले प्रत्येक व्यक्तिले कहाँ कहाँ बोल्दै हिँड्ने। त्यसै कारण हामी सम्पूर्ण व्यक्तिको एउटा प्रतिनिधित्व हुने गरी एउटा व्यक्तिले हामीले त्यहाँ पठाएको हो, जसले हाम्रो आवाज त्यहाँ राख्छ। त हर्कजीले जुन आवाज राख्दै हुन्छ उहाँको आफ्नो मनको आवाज हो र त्यो उहाँको हाम्रो समग्र, उहाँ सुनसरीको व्यक्ति हो, सुनसरीको प्रतिनिधि हो र श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हो। त उहाँले त्यो सम्पूर्ण व्यक्तिहरूको प्रतिनिधित्व गर्दै हुन्छ। उहाँको आफ्नो मनमा जे जे आयो त्यति कुरा त उहाँले गरेको होइन। त्यति कुरा बुझ्नु पर्छ तपाईँले, संसदीय व्यवस्थाको मर्म के हुन्छ कसो हुन्छ भनेर। ठ्याक्कै त्यस्तै गरी जसरी बालनजीले काम गर्दै हुन्छ, अहिले सुदन गुरुङले काम गर्दै हुन्छ, उहाँले के आफ्नो खुसीको मात्रै त्यसबाट काम गर्न खोजेको हो त? आफ्नो व्यक्तिगत काम गर्न खोजेको हो त? उहाँले पनि त जनताको भावना अनुसारले काम गर्ने खोजेको होला, होइन र? यदि होइन भन्यो भने त अब अरूले पनि निउ खोज्न सक्छन्। बालेनजी पनि एकदम सर्वस्वीकार्य व्यक्ति त होइन, थुप्रै शङ्का आशंकाहरू उत्पन्न भएका छन्, दिग्गजहरूले पनि कुरा उठाएका छन्। सुदनजीकै क्रियाकलाप, पछिल्लो क्रियाकलाप अहिले नाकाबन्दी भयो, अघोषित भन्ने चिनमा त्यो भन्ने आइरहेछ, त्यो पनि भइरहेछ। त्यहाँको जनताले त दुःख पाए, होइन र? अनि त्यस्तो केही हुँदैन, जे पाइ त्यही अब भनिदिने त, ल सुदनजीलाई पनि जे पाइ त्यही भनिदिने, अरूहरूले बालेनजीलाई पनि भनिदिने त, किन कोठे बैठक गरेको, सदन किन नबोलाएको, सदनको बैठक त्यति असक्षम भयो त बालेनजी एउटा सदनको बैठक एउटा ठाउँ तोकेर ल यहाँ चाहिँ सदनको बैठक बस्ने, संसदीय भवन नहुन्जेलाई भन्ने गर्न नसक्ने त्यति असक्षम व्यक्ति हो त? त्यही असक्षमताको लागि यत्रो ठुलो मतदान दिएका हुन् त नेपाली जनताहरूले, एकदम बढारै जस्तै गरेर उहाँहरूले त्यो ल्याउनु भएको छ नि त मत त, होइन? सबैतिर पुरा बढारै जस्तै, बढारै मात्रै होइन, बढारेर अझ कपडाले पुछे जस्तो गरेर स्वात्तै पारेर ल्याउनु भएको छ त। यत्रो मान्छेले विश्वास गरेका छन्, त्यतिको लागि हो त। र अर्कोले के भन्नुहुन्छ, 23 गतेको आधारमा यदि मार्न लगाउने व्यक्तिहरूलाई त्यहाँ चाहिँ कारवाही गरिन्छ भने त्यो उक्साउने व्यक्तिहरू को हो, तिनीहरूलाई पनि गर्नु पर्यो। संसद जलो, सिंहदरबार जलो, सर्वोच्च न्यायालय जलो, थुप्रै धनजनको क्षति भएको छ, त्यसको पनि हुनुपर्छ त भन्ने हुन्छ उहाँले। के गलत भन्ने हुन्छ? उहाँले केपी ओली उसको त्यसलाई चाहिँ समाएको भन्ने कुराको विरोध गरेको होइन। उहाँले के भन्ने हुन्छ त्यो मात्रै होइन, जसले आदेश दियो मार्नको लागि भनेर त्यसलाई मात्रै समातेर भएन, जसले उक्सायो त्यहाँ जा, विद्यालयको पोसाकमै जा भनेर 14 वर्ष 15 वर्षलाई जसले उक्सायो ऊ पनि त भागीदार हो भन्ने कुरा हो त्यहाँ, होइन? जसले सिंहदरबार जलायो, कसले जलायो, उसलाई पनि हुनु पर्यो भन्ने कुरा उहाँले गर्दै हुनुहुन्छ, हो कि? त सुनिता खड्का, तपाईँले कृपया आफूलाई नियन्त्रणमा राख्नुहोस्। अहिलेको जमाना पहिलाको जस्तो जमाना छैन, पहिलाको त तपाईँलाई थाहा पनि छ कि थाहा छैन, तपाईँको उमेर हेर्दा थाहा छ जस्तो लाग्दैन मलाई, हो कि? अनि तपाईँ यो नसोच्नुहोस् तपाईँको बेङ्गलोरमा तपाईँकै समर्थक मात्रै मान्छेहरू छन्, तपाईँहरू मात्रै हुनुहुन्छ, अरू छैनन् भन्ने नसम्झिनुहोस्। त्यहाँ त अब हर्कजीका मान्छे पनि हुन सक्छन्, अरू पनि हुन सक्छन्, होइन? र तपाईँ जहिले पनि जिन्दगी नै त्यो बेङ्गलोरमै बिताउने पनि होइन होला, बाहिर फेर पक्कै पनि निस्किनुहुन्छ होला। तपाईँ आफैले आफैलाई किन त्यस्तो एउटा चाहिँ अब दुश्मन निम्त्याउने हुन्छ कि बिना कुनै कारणको के। हर्कजीले तपाईँलाई भनेकै होइन, उहाँ आफ्नो काम गर्दै हुन्छ। त उहाँको कुरा तपाईँलाई मन पर्दैन, त्यस्तो केही हो भने अनफलो गर्नुहोस्, नहेर्नुहोस् गर्नुहोस्, कुरा सिद्धियो, सिद्धियो नि त, होइन? अनि तपाईँले कराउँदैमा सरकारले यदि गर्छ भने सरकार, अब म नेपाल सरकारलाई पनि भन्न चाहन्छु, बालनजीहरूलाई, तपाईँहरूले यस्ता कुराको रोकथाम गर्नुपर्छ। यसरी खुलेआम कसरी त्यो गर्छ भने त यसको मतलब त जब एउटा माननीयलाई, सांसदलाई, नेपाली जनताले चुनेको सांसदलाई सिधै यसरी कसैले तपाईँहरूलाई सम्बोधन गरिकन, नेपाल सरकार भनेर सम्बोधन गरिकन यस्तो गर्नुहोस् होइन मै गर्नेछु यदि कसैले भन्छ भने त्यो अपराध हो कि होइन? त्यस्तालाई दण्ड दिनुपर्छ कि पर्दैन? त्यो कहीँ पनि होस्, कूटनीतिक पहल गरेर कसरी हुन्छ, के गरी हुन्छ, त्यो व्यक्तिलाई झिकाएर होइन, त्यो गरेर त गर्न सकिन्छ। कृपया गर्नुहोस्, गर्नुपर्छ। होइन भने त आज हर्कजीलाई थर्काइन् ती चेलीले, भोलि तपाईँलाई थर्काउलिन्, भोलि रविजीलाई थर्काउलिन्, भोलि अरू कसैले अरू कसैलाई थर्काउला, होइन? त यस्ता कुराको त उचित बेलैमा उचित एउटा राम्रो नियन्त्रण, एउटा व्यवस्थापन हुनुपर्छ। दण्ड र सजाय, पुरस्कार, दण्ड, सजाय, यस्ता कुराको राम्रोसँगले व्यवस्था गरिनुपर्छ र त्यसको चाहिँ पालना पनि गर्नुपर्छ एकदम कडाइका साथ। रविजीकै शब्दमा भन्ने हो भने शून्य शून्य के भन्नुहुन्छ नि उहाँले, त्यो गरिनुपर्छ हगि। र अब यहाँ कुरा के आयो भने अब यसैमा म के कसलाई जोड्न चाहन्छु भने एउटा छ वुमेन्स के अरे वुमेन्स के रिलोडेड भन्ने छ, वुमेन्स के अरे के नामको पो छ, अन्तिममा रिलोडेड छ, अनि के अरे त्यसपछि WRR छ क्यार है। त्यो नामबाट थुप्रै रहेछ, त्यो नामबाट थुप्रै चाहिँ ग्रुप खडा गरिएको रहेछ है, कुनै क्यानाडा, कुनै कता, कुनै कता, कुनै कता भनेर। अनि अब उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने त्यो नाम त यहाँ म स्क्रिनसट राखिदिन्छु, थाहा भइहाल्छ, नाम ठुलो कुरा भएन। अगाडि वुमेन्स भन्ने छ अनि अन्तिममा रिलोडेड छ, त्यो बिचको तत्काल मैले बिर्सिएँ, अब आएन तत्काल भनौँ न, मुखमा आएन। उहाँहरूले अब हर्कजीले घृणा फैलाउँदै हुन्छ, यस्तो गर्दै हुन्छ, उस्तो गर्दै हुन्छ, यस्तो रिपोर्ट गरौँ उस्तो रिपोर्ट भनेर भन्ने हुन्छ। के घृणा फैलाउँदै हुन्छ उहाँले? उहाँले अलिक प्रष्टसँग आफ्नो कुरा राख्नु पऱ्यो कि तपाईँहरूले वुमेन्स समथिङ समथिङ रिलोडेड तपाईँहरूले कृपया प्रष्ट पार्नुहोस्। हामी पनि त छौँ दुनियाँमा, हामी पनि छौँ, हर्कजी मात्रै होइन र तपाईँ मात्रै होइन, तपाईँहरूका समर्थक मात्रै होइनन्, हामी पनि छौँ कि अस्तित्वमा। हामी पनि पढे लेखेका मान्छे हौँ, हामी पनि एउटा खास उमेर भएको छ, एउटा अनुभव हामीले पनि हासिल गरेका छौँ है। त कस्तो के घृणा फैलाउँदै हुन्छ भनिदिनु पर्यो, यो कुराले यो यसरी घृणा फैलिँदैछ भनेर भनिदिनु पर्यो नि त। र जुन कुरालाई तपाईँले घृणा फैलाएको भन्ने बुझ्दै हुन्छ, त्यही कुरा मलाई चाहिँ प्रेरणा दिएको, एउटा प्रेरणा दिएको, मलाई जगाएको, मेरो सुतिरहेको आत्मालाई, मेरो सुतिरहेको चाहिँ मस्तिष्कलाई जगाएको भन्ने रूपमा लिन्छु म। ए यस्तो पनि हो र, ओहो यस्तो रहेछ भन्ने रूपमा लिन्छु म चाहिँ। ओहो मलाई थाहै थिएन, कस्तो म पनि सुतेर बसेको, हर्कजीले यो कुरा पनि गर्दै हुन्छ, ओहो यो दृष्टिकोण त मैले सोचेकै थिइनँ, ए हो कि भन्ने रूपमा लिन्छु म त। एउटा प्रेरणाको रूपमा, एउटा शिक्षाको रूपमा, एउटा चेतनाको रूपमा लिन्छु त्यही कुरालाई म, जुन कुरालाई तपाईँले घृणा फैलायो भनेर भन्ने हुन्छ र त्यसको आधारमा अब रिपोर्ट गरौँ, यो मान्छेलाई ब्लक गरौँ, यो गरौँ भन्ने हुन्छ। अनि अब यो ठुला बडाहरू जसले अहिले दुनियाँमाथि शासन गरिरहेका छन्, प्रत्यक्ष अप्रत्यक्ष यत्रो ठुलो चलाएर बसेका छन्, तपाईँले यिनीहरूलाई के बेकुफ सम्झिनुहुन्छ? तपाईँले रिपोर्ट गर्दाखेरि के भनेर रिपोर्ट गर्नुहुन्छ? अनि तपाईँले त्यो मतलब माइलो 100 200 जना हजारैजनालाई पनि रिपोर्ट गर्यो भन्दैमा त्यो रिपोर्टमा के लेख्नुहुन्छ भन्ने कुरा उनीहरूले हेर्दैन र अर्कोले त्यस्तो बोलेको छ छैन, त्यो घृणा फैलाएको छ छैन भन्ने कुरा उनीहरूले हेर्दैन। मान्छेले हेर्ने होइन, सबै कुरा त्यहाँ उनीहरूको सिस्टम हुन्छ, सबै कुरा तोकिएको हुन्छ। If else if else if else if else programming होइन, सबै कुरा तोकिएको हुन्छ। त्यतिमै हुने भयो नि त, होइन भने त अब यहीँ पनि कतिले कस्ता कस्ता छार शब्दहरू प्रयोग गरिरहेका हुन्छन्, खोइ त उनीहरूको सिस्टमले रोकेको छैन, के गरेको छैन। उनीहरूलाई प्रष्ट जानकारी दिनुपर्छ लेखेर, यो यस्तो हो, यो यस्तो, यसको अर्थ यो हुन्छ, यसले यस्तो भएछ भने तपाईँले पुरा पुष्टि गर्नुपर्छ। गरेर हेरे हुन्छ तपाईँहरूले, त्यो हुनेवाला केही छैन। तर तपाईँले यो सुनिता खड्का जस्तोको चाहिँ अब के भन्नुहुन्छ त्यसो भए? सुनिता खड्का जस्तोले खुलेआम त्यसरी भिडियो नै बनाएर अनुहारै देखाएर भनेछ यस्तो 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 मै मारिदिन्छु नै भनेछ। अनि यो चाहिँ के हो त? यो त सिधै सिधै थकाएको हो, मारिदिन्छु भनेको छ, कसैको जीवनै लिन्छु भनेको छ, हत्या त्यो चाहिँ गर्न पाइन्छ त्यसो भए? तपाईँहरूमा दम छ, आउन सक्नुहुन्छ यो महिला सुनिता खड्काको विरुद्धमा बोल्ने? तपाईँले कहीँ बोल्नुभएको छ कि छैन? यदि कसैले घृणा फैलाउँदैछ, यो गर्दैछ, ऊ गर्दैछ, त्यसलाई रोक्नुपर्छ भन्ने कुराको ठेक्का लिएर बस्नुभएको छ भने त यस्तोको पनि त ठेक्का त लिएकै होला होइन? जसले पनि नचाहिँदो काम गर्छ त्यस कुराको जो विरोध गर्ने, रिपोर्ट गर्ने, सुधार्ने भन्ने कुराको ठेक्का त लिएको होला होइन भने त किन? तपाईँ त्यहाँ राख्नुहोस् ठ्याक्कसँग, जब भन्नुहुन्छ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यो व्यक्ति यो बोलेको छ, स्क्रिनसट राख्नुहोस्, हर्कजीका शब्द राख्नुहोस्, हर्कजीले बोलेको कुरा त्यहाँ ठ्याक्कै राख्नुहोस्। अनि यो चाहिँ घृणा फैलाएको हो भनेर तोकेर भन्नुहोस् कि किटेर भन्नुहोस्, अनि चाहिँ मानिन्छ, अनि मानिन्छ। यदि हो भने है त्यो पनि फेरि, किनभने तपाईँले म भन्दैछु जुन कुरालाई तपाईँले घृणा फैलायो भन्ने दृष्टिकोणले हेर्नुहुन्छ त्यही कुरा मेरो लागि प्रेरणा चेतना जगाएको हुनसक्छ। धेरै कुरा मलाई थाहा छैन, थाहा नभएको हुनसक्छ, अनि कसैले आएर भन्यो भने ओहो भन्ने हुनसक्छ। कसरी घृणा फैलायो, कसरी फैलायो? अब त्यसरी बोलेको कुरालाई चाहिँ तपाईँले घृणा फैलाएको भनेर भन्नुहुन्छ भने त बालेन चाहिँ बोल्दै बोल्नु न, त्यो पनि त घृणा नै फैलाएको जस्तो भयो एक किसिमले। हामीले हजारपल्ट भनिसक्यौँ बोल्नुहोस्, तपाईँ बोल्दै बोल्नु यताउति गर्नुहुन्छ, सर आउँछ हिँडिहाल्नुहुन्छ, यता हेर्नु छैन उता हेर्नु छैन, मान्छेतिर हेर्नु छैन, कुनै मतलब छैन। अब त प्रधानमन्त्री हुनुभयो, झन्डै झन्डै दुई तिहाई बहुमत ल्याएर, झन्डै झन्डै दुई तिहाई, त्यही दुईटाको मात्रै खेल हो, दुईटा मात्रै कम छ होइन। त्यो पनि महावीर पनि यताउति कोही मान्छेहरूले फकाइ फुलाइ गरेर त्यहाँ जानु भने दुई तिहाई नै हुन्छ। त्यस्तो नेपालको इतिहासमा यस्तो अभूतपूर्व विजय, यस्तो अपत्यारिलो किसिमको विजय यहाँभन्दा पहिला थाहा थिएन, भएको छैन। अनि त्यो व्यक्तिले जसलाई जसरी त्यस्तो मान्छेले भरोसा गरेका बालेन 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 भनेर मत माग्न जाँदाखेरि कहीँ पनि उसले भाषण गरेकोहरूको यताउति छैन, नगरेको पनि ल्याइदियो भने त्यस्तो प्रतिष्ठा पाएको व्यक्तिले सदनको बैठक बोलाउनु पर्दैन। हामीले पठाएको, यो गर्नुहोस् भनेर पठाएको हो, आफ्नो मन माफिक आफ्नो मन मर्जीले गर्नुहोस् भनेर पठाएको होइन। त्यहाँ कसैलाई पनि, चाहे बालेन होस्, चाहे रवि होस्, चाहे हर्कजी होस्, कसैलाई पनि हामीले जे मन लाग्यो त्यही गर्नुहोस् भनेर पठाइएको होइन। त्यहाँ जिम्मेवारी भन्ने कुरा त्यहाँ हुन्छ। अङ्ग्रेजीमा भन्नुपर्दाखेरि एकाउन्टेबिलिटी हुनुपर्छ। किन उहाँले बैठक बोलाइरहनु भएको छैन? किन उहाँ कुरा सुन्न चाहनुहुन्न? किन अलग्गै कोठामा उहाँले बोलाउनुहुन्छ जहाँ चाहिँ कसैलाई चाहिँ अलिकति असुविधा महसुस हुन्छ? सबैलाई सुविधा हुने किसिमले सर्वस्वीकार्य ठाउँमा पो बोलाउनु पर्छ त बैठकहरू कहीँ बोलाउँदाखेरि, होइन र? सर्वस्वीकार्य हुनुपर्छ, किनकि पुरा देशको त्यहाँ प्रतिनिधिहरू त्यहाँ छन्, बालेनजीका मात्रै छैनन्, पुरा देशको त्यहाँ जनप्रतिनिधिहरू त्यहाँ छन्। त्यसमा चाहिँ हर्कजीहरू पनि हुनुहुन्छ र हर्कजीको पछि हामी जस्ता व्यक्ति पनि छौँ। हामी चाहिँ चाहन्छौँ सर्वस्वीकार्य ठाउँमा सदनको बैठक बसोस्। त संसद, जुन संसद भवन बनाइयो त्यो पनि त्यही कारणले बनाइएको हो, होइन र? संसद भवन जहाँ चाहिँ सबै ठाउँमा एकै फाल्ट भेला हुन् भनेर नै बनाइएको हो नि त। त निश्चित रूपमा उहाँले बोलाउनुपर्छ। त्यहाँ बोलाएपछि हर्कजीले प्रश्नहरू गर्नुहुन्छ, प्रतिपक्षले प्रश्न गर्छ, प्रश्न गरेपछि त्यस कुराको उत्तर दिनुपर्छ। त्यसै कारण त्यसैको लागि नै हामीले पठाएको हो। अनि त्यो गर्नु पर्यो भनेर भन्दाखेरि घृणा फैलाएको, यो गरेको ऊ गरेको, कसैले मार्ने भने त्यो गर्ने हो। त दुइटै सुनिता खड्कालाई पनि मैले यो कुरा भनेको, त वुमेन्स त्यो के रिलोडेड भन्ने WRR तपाईँलाई पनि भनेको, तपाईँले ठेक्का लिएर हिँड्नुभएको भने भन्नुहोस्, ठिक छ, गर्नुहोस्, सबुत प्रमाणसहित आउनुहोस्, ताकि हामी पनि हेरौँ न। हामी पनि त एकदम नै अक्षरै नपढेको, थाहै नपाएको त्यस्तो त होइन, हामी पनि हेरौँ तपाईँले कुन विषयलाई घृणा फैलाएको भनेर मान्नुहुन्छ। र सुनिता खड्का जस्तोले जसरी जब त्यसरी बोल्छन् त्यसमा चाहिँ तपाईँहरूको दृष्टिकोण के? अनि अर्को एकजना हुनुहुन्छ मेरो बहिनी, अनि उहाँलाई धेरै मान्छेहरूले यसलाई बलात्कार गर्नुपर्छ भनेर भन्छन्, होइन? त्यही कुरा सुनिता खड्काजीलाई यो वुमेन्स के जाति त्यो रिलेटेडमा जति पनि आबद्ध महिलाहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि त्यसै गरी कसैले त्यसरी भनिदियो भने तपाईँलाई कस्तो लाग्छ? राम्रो लाग्छ? भनेर त भनिन सक्छ कहीँबाट। हिजो आएर चाहिँ नखुलेको पछि लिएर आएर चाहिँ त्यहाँ थुप्रो खाता खोलेर बसेका छन् टिकटकमा, फेसबुकमा, सबैतिर। फेक आइडी जसलाई भनिन्छ अङ्ग्रेजीमा। तपाईँलाई ठिक लाग्छ? त यो गलत भएछ। हर्कजीले के भन्न खोज्दै हुन्छ, के उद्देश्यले भन्न खोज्दै हुन्छ, हर्कजीको अबको भूमिका के? त्यहाँ गइसकेपछि प्रतिनिधि सभामा गइसकेपछि उहाँको भूमिका के? उहाँको पार्टी अध्यक्ष हो, चान्चुन कुरा होइन। काम गरेर देखाएर प्रमाणित गरेर आउनुभएको छ, विश्व रेकर्ड स्थापित गर्नुभएको छ उहाँले। मजाक होइन, मजाक होइन कि। र बोल्नुहुन्छ, खुलेआम बोल्नुहुन्छ, मजासँगले बोल्नुहुन्छ। काट्नुहोस् न उहाँको कुराहरू। यो यो कारणले तपाईँले घृणा फैलाउँदै हुनुहुन्छ, यो यो कारण तपाईँ गलत हुन्छ भनेर एउटा बुँदागत रूपमा ठ्याक्क आउनुहोस् न। जसरी हर्कजी बुँदागत रूपमा आउँदै हुन्छ, उहाँले भन्ने हुन्छ ठिक छ, कसले मारो त्यो निर्देशन दिनेलाई तपाईँले समात्नु भयो, ओलीजी, लेखकजी, ठिक छ। तर जसले फकाइ फुलाइ गरेर त्यहाँ पठाए, जसले डिस्कर्ड चलाए, त्यहाँ डिस्कर्डमा थुप्रै कुरा छ, त्यो कार्की आएको कुरा बाहिर आएको छ। जसले सिंहदरबार जलायो, संसद भवन जलायो, सर्वोच्च अदालत पनि जलायो। सर्वोच्च अदालत त ओलीजीले त जलाएको होइन होला, होइन र? मान्छे मार्ने आदेश दिने कामहरू भयो होला, ल ठिक छ, तत्काललाई भयो होला नै भन्नु पर्यो, किनकि उहाँहरू नै त्यो बेला सत्तामा हुनुहुन्थ्यो। उहाँहरूले आफूले गर्न सक्ने जुन पनि एउटा भूमिका हो, जिम्मेवारी हो, त्यो उचित ढङ्गले गर्न नसकेकै हो, होइन? त्यो गरेकै हो। अनि अब त्यहाँ गोली चलेको छ ताकी ताकी प्रष्टैसँगले, त्यो पनि साना साना बच्चाहरूलाई। अब प्रहरीहरूको कस्तो कस्तो भूमिका हुन्छ, कस्तो कस्तो अवस्थामा चाहिँ बल्ल बल्ल गोली चलाइन्छ, त्यहाँभन्दा पहिला के गरिन्छ भने थुप्रै मापदण्ड कानुनहरू धेरै कुराहरू होइन। अब त्यहाँ छन् कुराहरू, नीतिगत कुराहरू पनि छन्। एउटा चाहिँ त्यस्तो केही नगरी सिधै गरिएको छ, त्यसबाबत उहाँहरूले सत्ता गुमाउनु पर्यो, अहिले जेल पनि जाने हुन्छ, होइन? तर सिंहदरबार जलाउने काम त ओलीजीले, लेखकजीहरूले त गरेको होइन। त्यस्तै संसद भवन, त्यस्तै सर्वोच्च अदालत, त्यस्तै अरू विभिन्न ठाउँमा अधिराज्यभरि, होइन, भाटभाटिनी, अरू थुप्रै बिल्डिङहरू, थुप्रै सरकारी कार्यालयहरू, अनि त्यो तिनीहरू पनि त हुनुपर्छ, कसै न कसै त गराएको हो, होइन? त्यत्रो सिंहदरबार, त्यस्तो शानदार भवन छ, हत्तपत्त त्यो त्यस्तो हत्तै बल्छ त, सानतिनो आगो लगाइले त्यो बल्ने हो, कागज मात्रै बलेर त्यो हुने हो, त्यो त अर्थ पनि भएको छ, होइन? तर त्यही सब कुराहरूले गर्दै हुन्छ, हुनु पर्यो, यो पनि हुनु पर्यो भनेर भन्ने हुन्छ। मान्छेलाई भड्काउने काम भएको छ, के के भएको छ, त्यो सबै ल्याउनुपर्छ, गर्नुपर्छ। र आयोग त्यो कार्कीको जुन रिपोर्ट आएको छ त्यसले के भनेछ, त्यसलाई राम्रोसँगले अध्ययन गरेर, अनुसन्धान गरेर, अध्ययन मनन गरेर जो जो दोषी हो सबैलाई कारवाही हुनुपर्छ, त्यो भन्ने हुन्छ हर्कजीले, होइन? बैठकै कोठा, यो बैठकै कोठे बैठक होइन, सदनको बैठक बोलाउनुहोस् भनेर उहाँले भन्ने हुन्छ, बोलाउनु पऱ्यो भनेर भन्ने हुन्छ, मेरो कुरा राख्नुपर्ने छ उहाँले भन्ने हुन्छ। त्यो के गति गर्दै हुन्छ? र ल सुनिताजी, त्यही हो। र सुनिता खड्कालाई जसले समर्थन गर्नुहुन्छ तपाईँहरूले पनि विचार गर्नुहोला, त्यस्तो राम्रो होइन, त्यस्तो राम्रो होइन। र कोही पनि आफैले आफैलाई सर्वेसर्वा मै हुँ शक्तिवान भन्ने ठान्छ भने त्यो त गलत हो, होइन? अरू पनि हुन्छन्, तपाईँले कसैलाई मार्ने भनेर धम्की दिनुहुन्छ नि, तपाईँलाई मार्ने पनि कोही न कोही होला, तपाईँलाई सिद्ध्याउने पनि कोही न कोही होला। तपाईँ त एकदम शक्तिवान व्यक्ति त पक्कै पनि होइन दुनियाँमा, होइन? त्यसरी बोलेर त्यो तरिकाले यदि चाहिँ सप्रिन्छ, समाज सप्रिन्छ, देश राम्रो बन्छ भने त्यो त सबैले गरिहाल्थ्यो होला, होइन? सबैले गर्थ्यो होला नि त। त्यही तरिकाले यदि सही तपाईँलाई लाग्छ भने सुनिता खड्का, अनि फेरि तपाईँलाई पनि कोही कसैले कसैले त्यही भन्लान् फेरि, भारत सरकार त्यो त बेङ्गलोरमा छे, त्यसलाई ठिक गर्नुहोस्, त्यसलाई यो गर्नुहोस्, यो गर्नुहोस्, होइन भने हामी यो गर्छौँ भन्ने पनि फेरि कोही निस्केला नि त, होइन सुनिताजी? त्यो पनि त निस्केला नि। तपाईँको बोली नै अन्तिम बोली भन्ने कुरा त होइन नि। हामी पनि यहाँबाट अरूले पनि त भारत सरकारलाई गुहार गर्न सक्ला नि, भारत सरकार के हुँदैछ त्यहाँ, तिमीहरूको बेङ्गलोरमा यो केटीले यस्तो यस्तो भन्दैछ त के छ भनेर भन्न सकिन्न। त जे गर्दै हुन्छ गलत गर्दै हुन्छ र जसले महिलाहरूमाथि जे पाए त्यो साह्रै अभद्र कुराहरू गर्दै हुन्छ, त्यो कुराहरू गर्न बन्द गर्नुहोस्। किनभने महिला भनेको मतलब जसलाई तपाईँहरूले भन्ने हुन्छ ऊ मात्रै महिला होइन, तपाईँकै घरमा पनि थुप्रै महिलाहरू छन्। दिदीबहिनी, काकी, माइजू, सानीमा, आमा, हजुरआमा, सबै महिला हुन् होइन। त उनीहरूले पनि कसो कसो गरेर तपाईँले चाहिँ नक्कली परिचय बनाए पनि, फेक आइडी बनाए पनि थाहा पाइरहेका हुन्छन् है। यो फेक आइडी चाहिँ यसैको हो भने थाहा पाइरहेका हुन्छन्। अनि यो मेरो छोरो, यो मेरो श्रीमान अथवा चाहिँ यो मेरो चाहिँ नाति कस्तो खालको मान्छे रहेछ, यसले के लेखेको, कस्तो गरेको भन्ने उनीहरूको बिचमा कुराकानी चलिरहेको हुन्छ। हेर्नुहोस् होइन, उनीहरूले तपाईँलाई राम्रो दृष्टिकोणले हेरिरहेका हुन्नन्। तपाईँलाई लाग्दो तपाईँले एउटा फेक आइडी बनाएको छ, घरका अरू मान्छे थाहा छैन, त्यस्तो त हतपत अहिलेको जमाना हुँदैन। त्यो थाहा पाइरहेका हुन्छन् मोटामोटी, यो उसको भने थाहा पाइरहेका हुन्छन्, कसो कसो गरेर थाहा पाउँछन्। जे होस् अहिलेको जमाना त्यो छ। तिनीहरूलाई कस्तो लाग्दो बिचरा, कस्तो लाग्दो उनीहरूलाई। कृपया त्यो नगर्नुहोस्। हात जोडेर तपाईँहरूलाई सबैलाई भन्छु, अनुरोध गर्छु, त्यो वुमेन्स के जाति रिलोडेड, तपाईँहरू पनि आफूलाई संयमित राख्नुहोस्, नियन्त्रित राख्नुहोस् र गर्न दिनुहोस् उहाँहरूले के गर्दै हुन्छ। तपाईँहरूप्रति लक्षित कुरा त्यहाँ केही पनि होइन। तपाईँहरूलाई घृणा गरिएको होइन, तपाईँहरूको समूहमा घृणा फैलाइएको होइन। त त्यो त म पनि हेर्दैछु, हर्कजीको सबै कुरा म पनि हेर्दैछु, मलाई त्यस्तो पटक्कै लाग्दैन। मेरो पनि यो परिवार छ, कसैलाई लाग्दैन त्यस्तो। र सुनिता जस्तो व्यक्तिले अब तपाईँहरू के भन्नुहुन्छ सुनिता खड्कालाई, तपाईँहरूको बोली आउनु पर्यो तपाईँले ठेका लिएर बसेको हो भन्ने। र अरू थुप्रैलाई महिलाहरूलाई थुप्रै घटिया सोच भएका पुरुषहरूले उनीहरूको चाहिँ हो अङ्ग उल्लेख गरेर यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर भन्दैछन्। त्यसमा तपाईँहरूको धारणा के? तपाईँको पनि त्यो पनि आउनु पर्यो, तपाईँहरूले आउनु पऱ्यो नि त खुलेर। त्यस्तै नै हो भने तपाईँ चाहिँ त्यो सुधार गर्ने किसिमले खडा गर्नुभएको हो भने त्यो नामबाट थुप्रै ग्रुपहरू खडा भएका छन्, तपाईँको त्यो अभियानमा पनि आउनु पऱ्यो के, सही ढङ्गले आउनु पऱ्यो। होइन भने म त भयङ्कर राम्रो गर्न खोजेको यो भनेर तपाईँले आफैले आफूलाई प्रस्तुत गरेर मात्रै हुँदैन। दुनियाँले तपाईँलाई कसरी हेरेको छन् त्यो पनि त कुरा आइहाल्छ नि। तपाईँ त सर्वेसर्वा होइन अन्तिम, कोही पनि व्यक्ति आफ्नो ठाउँमा अन्तिम सर्वेसर्वा होइन। हस् ल, फेरि नमस्ते गरेँ मैले सबैलाई।